हेलो सबैजनालाई नमस्कार, म समीर राई र मेरो च्यानलमा जो जति हुनुहुन्छ सबैजनालाई हृदयबाट नै स्वागत गर्न चाहन्छु र तपाईहरुले धेरैभन्दा धेरै माया गरिदिनु होला। किन भन्दाखेरि मेरो जिन्दगीको पहिलो भ्लग हजुरहरूमाझ ल्याएर आएको छु र अब भने चाहिँ डेली रूपमा एउटा भिडियो अथवा हजुरहरूको मनोरञ्जनको लागि मनोरञ्जनात्मक भिडियो ल्याउने भनेर चाहिँ सोचिरहेको छु। अब के हुन्छ, हजुरहरूले साथ दिनुभयो भने, सपोर्ट गर्नुभयो भने अवश्य त्यो कम्प्लिट हुनेछ, त्यो साकार हुनेछ त्यो सपना। र थोरै मेरो परिचय दिनुपर्दाखेरि चाहिँ म चाहिँ भोजपुर जिल्लाको भैँसीपङ्खा भन्ने गाउँमा जन्मिएको एउटा केटो हो। र म जन्मेको जुन ठाउँ भैँसीपङ्खा रहेको छ, यो चाहिँ भोजपुर जिल्लाको सदरमुकामदेखि लगभग 12 किलोमिटर उत्तरी भेगमा पर्दछ र जम्मा सदरमुकामदेखि 12 किलोमिटर मात्रै टाढा रहँदाखेरि पनि बत्ती मुनिको अँध्यारो भने झैँ विकासको रूपले हेर्दाखेरि अलिकति पछि परेको छ मेरो गाउँ, जुन चाहिँ मैले हजुरहरूलाई भनिसकेँ। र जिन्दगीको यात्रामा धेरै अप्ठ्याराहरू, बाधाहरू, उत्तर चढावहरूलाई चाहिँ पराकाष्ठ गर्दै अघि बढ्नुपर्ने हुँदो रहेछ। त्यसै क्रममा म पनि जिल्लामा रहेर, सदरमुकाममा रहेर केही सङ्घर्ष गर्दैछु र यही सङ्घर्षको क्रममा आफ्नो जुन मोबाइल फोनलाई चाहिँ साथी बनाएर युट्युबको मार्फत चाहिँ हजुरहरूसँग चाहिँ केही कुराहरू सेयर गर्न अथवा म कुनै ठाउँ घुम्न गएको ठाउँहरूको बारेमा भन्न र कतिपय कुराहरूमा चाहिँ हामी जिन्दगीको यात्रामा अपसेट हुन्छौँ। त्यो अपसेट रहेको अवस्थामा चाहिँ थोरै पनि मेरो भिडियो हेरेर चाहिँ मनोरञ्जन हजुरहरूले लिन सक्नुहुन्छ कि भन्ने एउटा अपेक्षाले मात्रै मैले च्यानल क्रिएट गरेको। त्यस्तो धेरै ठुलो सपना त छैन, युट्युबर भएर चाहिँ के के न गर्छु भन्ने चाहिँ छैन, तर पनि यसो हिँड्दै गर्दाखेरि एक्लै भएको बेलामा पनि जे होस् आफ्नो मोबाइल फोनमा क्यामेरा अन गरेर हजुरहरूसँग चाहिँ आफ्नो कुराहरू सेयर गर्न पाउँदाखेरि जे होस् सँगै भए जस्तो साथी भाइ र जो जतिले मलाई माया गर्नुहुन्छ हजुरहरूसँगै भएको जस्तो अनुभूति हुने रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले पनि एउटा युट्युबले दिएको अवसर, जहाँ चाहिँ हामीले आफ्नो च्यानल क्रिएट गरेर आफ्नो कुराहरू सेयर गर्न सक्छौँ, आफ्नो फिलिङ्सहरू सेयर गर्न सक्छौँ र आफ्नो गाउँठाउँमा भएको कुराहरू चाहिँ देखाउन सक्छौँ। यो चाहिँ एउटा सुवर्ण अवसर पनि रहेको छ र धेरै जसोले चाहिँ युट्युबलाई नै आफ्नो प्लेटफर्म बनाएर आफ्नो करियर युट्युबबाटै पनि बनाइरहनु भएको छ। र त्यस्तो मेरो चाहिँ सपना धेरै ठुलो त छैन, अब हजुरहरूको हातमा छ, हजुरहरूले कतिको माया साथ सपोर्ट गर्नुहुन्छ। र भोजपुरमा चाहिँ एउटा राजनैतिक, प्राकृतिक सम्पदाहरूदेखि लिएर धार्मिक सम्पदाहरूले पनि अलिकति भरिपूर्ण रहेको जिल्ला चाहिँ हो। भोजपुरमा चाहिँ ट्याम्के, त्यसै गरी सेलेचोङ, मयुङ डाँडा, त्यसै गरी सिद्धकाली मन्दिर, सावाको झरना देखि लिएर यता ट्याम्के मयुङ गाउँपालिकामा पर्ने महावीर झरनाहरू चाहिँ जे होस् पर्यटकीय हिसाबले चाहिँ एउटा निश्चित गन्तव्य बन्न सक्सेस हुनुपर्ने खालको ठाउँहरू रहेको छ। यस्ता कुराहरूलाई चाहिँ प्रवर्धन गर्न, विश्वव्यापी रूपमा चाहिँ प्रमोट गर्न पनि युट्युबर अथवा चाहिँ युट्युब अथवा चाहिँ सामाजिक सञ्जाल युट्युब मात्रै नभएर फेसबुक, टिकटकदेखि लिएर इत्यादि प्लेटफर्महरू चाहिँ रहेको छ, जसले गर्दाखेरि हामीले बाह्य तथा आन्तरिक पर्यटकहरूलाई पनि भित्राउन सक्छौँ र त्यसमा पनि चाहिँ टेवा पुग्नेछ पक्कै पनि। र अब त्यस्तै हो, जे होस् जिन्दगीको यात्रामा धेरै सङ्घर्षहरू गर्दैछु, धेरै उत्तर चढावहरूसँग चाहिँ सामना गर्दै अहिलेसम्म आइपुगेको छु र एक्लै भएको अवस्थामा पनि हजुरहरूसँग केही कुराहरू सेयर गर्न सक्छु भनेर चाहिँ यो च्यानल मैले बनाएको र विशेष गरेर हजुरहरूले माया गरिदिनु होला। म यस्ता कुराहरू अथवा चाहिँ आफूले गरेको सङ्घर्षदेखि लिएर जुन मेरो जीवन भोगाइहरू छ ती कुराहरू पनि सुनाउनेछु, मेरो रियल लाइफको स्टोरीहरू पनि सुनाउनेछु। हरेक कुराहरू छन्।
तर आज चाहिँ मेरो पहिलो भ्लग भएको कारणले गर्दाखेरि हजुरहरू समक्ष यति मात्रै कुरा राख्न चाहे। बाँकी कुराहरू अन्य भिडियोहरूमा ल्याउने नै छु। सबैजनाले माया गरिदिनु होला। र अन्तिममा सबैजनाको जुन जिन्दगीको यात्रा सफल होस्, ह्याप्पिली अगाडि बढ्नुहोस् र सधैँ हाँसी खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र मुस्कुराइरहनुहोस्।